Yo guys, what's up? Welcome back to another reaction. आजको reaction is going to be on Mero Desh Nepal. Wild Martin र Venomous गीत रहेको छ। सो या लाइक केटाहरू ग्याङ्स्टर ट्र्याकबाट बाहिर निस्केर देशको लागि ट्र्याक लेखिरहेछन्। So let's check this shit out. 88 Films, okay. Maya Mula.
मेरो देश नेपाल भविष्य कतातिर जाने हो, त्यो खाडी जाने युवाहरू घाम न त पानी भो, यो कोट लाउने बोसहरू कस्तो खालको प्राणी हो, यो चोरहरूको बोली बिक्दा सपना खरानी भो। मेरो देश नेपाल भविष्य कतातिर जाने हो, त्यो खाडी जाने युवाहरू घाम न त पानी भो, यो कोट लाउने बोसहरू कस्तो खालको प्राणी हो, यो चोरहरूको बोली बिक्दा सपना खरानी भो। यता पैसाको लागि बिक्छ, पैसाले गर्दा जित्छ, बुझाउन सक्दिनँ म, थाहा छ मलाई सबको चित्त, आफ्नोलाई रोजगारी पढेको बाहिर छिर्छ, कतिको ज्यान गयो परिवारको सपनासित, म बुझ्छु एक्लो।
कतिको ज्यान गयो परिवारको सपनासित। Facts, facts. Like अब we are in a very right place and a right time आइरहेको छ। सो प्लिज यो कुरालाई चाहिँ युटिलाइज गरौँ होइन। अब I don't know के अरे इलेक्सन हुन्छ हुँदैन, के छ कस्तो छ, अब राइट मान्छे को रङ मान्छे को हामीलाई केही नै थाहा छैन, कसैलाई केही थाहा छैन होइन, यो पर्सेप्सन मात्र हो। बट योपालि फ्रेस फेसहरूलाई चाहिँ अलिकति चान्स दिइदिउँ प्लिज। तपाईँहरूको ठाउँबाट कोही नयाँ मान्छे उठिरहेछ भने पुरानोलाई एकछिन छोडिदिनु, नयाँलाई दिनु, हेरौँ न, किनभने पुरानोले त 20 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो चलाइरहेको देश, त्यही छ। एकचोटि नयाँ कोहीलाई चान्स दिउँ, के हुन्छ हेरौँ होइन।
आमाको त्यो आँसु पनि मैले धेरै सुने, नेताहरूको हाँसो पनि, यो देशभित्र कलाकारलाई ढुङ्गा हान्छ, यो भेडाहरूलाई के आधारले आफ्नो भन्ने, मलाई बोल्न मन नै थिएन खासमा देशको लागि।
फ्याक्ट।
यहाँ
फ्याक्ट्स, फ्याक्ट्स। इजी कसलाई हान्न छ? आर्टिस्टहरूलाई होइन। केही गऱ्यो मलाई कुनै आर्टिस्टले एउटा कल्चरको बारेमा बोलिदियो, के को बारेमा बोलिदियो भनिदियो, त्यो कुरालाई ठुलो एजेन्डा बनाइदियो, बट ठुलो एजेन्डा के छ त्यो कुरालाई बिर्सिदियो। काहीँ कसैको रेप भएको छ, काहीँ कसैको के भएको छ, त्यो कुरालाई बाल छैन। बट होइन एउटा आर्टिस्टले त यो बारेमा बोलिदियो, त्यो समुदायबारे बोलिदियो, त्यो बारेमा बोलिदियो, बोल्यो त्यसले बोल्यो, तर गर्नेहरू छन् नि त होइन। धर्मको नाममा झगडा गराउनेहरू छन्, जातको नाममा झगडा गराउनेहरू छन्, तिनीहरूको बारेमा चाहिँ के?
जनताहरूलाई के आधारले आफ्नो भन्ने, मलाई बोल्न मन नै थिएन खासमा देशको लागि। यहाँ जनताहरू बिक्छ मासु भातको लागि, तैँले गाह्रो नि केही हुँदैन सय थुङ्गा, यो वर्दी लाउने प्रहरी नि क्रान्तिकारी, खै कता गयो हाम्रो देशको नाला पानी, कि भोट दिने आउने दिनमा त्यसकै लागि, खै कहिले बोल्ने जनताहरू आफ्नो लागि, कि कसैलाई नि माया छैन देशको लागि।
फ्याक्ट।
म यस्तो बोल्दा हातमा लाग्छ हतकडी, मेरो देशभित्र राजनीतिकले गर्दा छैन प्रगति, यो चोरहरूको नियम पालना गर्दैछ प्रहरी, म स्वीकार्दिन तेरो कानुन गरिरहेको छु मन परी, गोली ताकी ताकी हानिरहेछ चोर भए पुलिस, कति जनता मर्यो नेताहरूलाई बाल छैन, मुजी महँगो महँगो रक्सी खान चोर कुन चाहिँ देशमा पुगिस, यत्रो वर्ष भ्रष्टाचार भयो पैसा सबै खुलित, यो सोसल मिडियाको कर सबै तिरिरहेछ, हामी नेपालीको ट्याक्सबाट कति पैसा लुटिस, आफ्नै देशभित्र हेर जनता कति मरिरहेछ, साला जनताहरूलाई दुःख दिँदै 5 स्टारमा सुतिस। म सबै कुरा त्याग्छु तैँले जनता बचाइदे, छिमेकीले गर्व गर्ने अर्को ठाउँ बनाइदे, जेनजी लडिरहेको छ शहीदहरूलाई माला लगाइदे, जनता चिप्लिरहेछ मुजी राम्रो बाटो बनाइदे। नेपाल आमाको कसम तँलाई छोड्ने छैन सरकार, यो नेपालीको आवाज तैँले सुन अब सरकार, तैँले दुःख दिँदा पनि चुप बसिरहेको थियो सरकार, हामी आउँदा अर्कोचोटि प्राण त्याग्नु पर्ला सरकार। नेपाल आमाको कसम तँलाई छोड्ने छैन सरकार, यो नेपालीको आवाज तैँले सुन अब सरकार, तैँले दुःख दिँदा पनि चुप बसिरहेको थियो सरकार, हामी आउँदा अर्कोचोटि प्राण त्याग्नु पर्ला सरकार। मेरो देश नेपाल भविष्य कतातिर जाने हो, त्यो खाडी जाने युवाहरू घाम न त पानी भयो, कोट लाउने बोसहरू कस्तो खालको प्राणी हो, यो चोरहरूको बोली बिक्दा सपना खरानी भो।
जस यतिसम्म सुनेपछि यति कुरा त भन्न मिल्छ कि होइन, लाइक आर्टिस्टहरूले गर्न सक्छ क्या, सर्टेन कुराहरूको लागि लेख्न सक्छ, सर्टेन कुराको लागि फिल गर्न सक्छ। अब यही केटाहरू यस ग्याङ्स्टर ट्र्याक पनि निकालेर हो, बट त्यहीँ देशको लागि पनि निकाल्न सक्छ। बट त्यही हो, एट the and सपोर्ट देशको बारेमा बोल्दाखेरि देशकै मान्छेहरूबाट पनि आउनु पऱ्यो क्या। ए, यसले त हाम्रो आवाज बोलिदिरहेछ, हाम्रो लागि बोलिदिरहेछ, सपोर्ट गरौँ न त। सो त्यो कुरा आउनु पऱ्यो होइन।
खै कतातिर जाने हो यो देशको भविष्य पनि, खै कहिले बढ्छ देश अगाडि जनता सबै एक बनी। यहाँ शहीदहरूको रगत अझै गाह्रो भाछ मेट्न नि, यहाँ शहीदहरूको यादमा गीत यो गाह्रो भाछ लेख्न नि। कोही एकतर्फी नै छैन सबको लोभ भरेको भेषधरी, यहाँ नेतासँगै चोर जनता नि जन्मेको छ देशभरि। यहाँ लेक बेसीमा बस्नेहरूको पीडा धेरै छ नि, तर नेता चिल्लो गाडीभित्र गाह्रो भाछ देख्न नि। यहाँ हरेक गरिब परिवारलाई पीडा धेरै छ, तर अन्धो छ यो सरकार कोहीको पीडा देख्दैन।
फ्याक्ट।
एउटा राम्रो अवसर सृजना गर्दैन यहाँ सरकार, कोही गरिब परिवारको छोरा विमान टेक्दैन, कोही युवा जति भिजा कुर्दै
त्यही हो, लाइक 2026मा भनेको थियो के अरे, त्यो अघि मैले हेरिरहेको थिएँ रुटिन अफ नेपाल बन्दमा, अनि खै कतिजना नेपालीहरू बाहिर गएको छ भनेर होइन। I think more than 1 crore हो जस्तो लाग्यो होइन, not sure कि 15 लाख देखाएको थियो कि 1 करोड 50 लाख देखाएको थियो, समथिङ त्यसै नम्बरमा थियो होइन। त्यो जानु पर्ने थिएन नि त, जानुपर्ने हुने थिएन। अब त्यही देशको स्थिति राम्रो भइदियो, राम्रो पारिदिए, जो मान्छेहरू ठाउँमा छ उनीहरूले राम्रो गरिदिए।
बसिरहेको छ, कोही युवा शिरमा गोली तापी शहीद भएको छ, कोही युवा झोले बन्दै उल्टै जङ्गिरहेको छ, कोही म जस्तो छ यो देशभित्र बन्दी भएको छ, कोही सङ्गीत गाएको छ देशको लागि आवाज उठाउन, यो देशप्रतिको प्रेम र आफ्नो भावनालाई बुझाउन। सक्दैन लुकाउन कोही जनता आफ्नो आक्रोश, अब दिँदैन कसैले यो देशको शिरलाई झुकाउन। यो नयाँ सरकारबाट आशा छ यहाँ सबलाई, सजाय दिनु हत्यारा यो भ्रष्टाचारीहरूलाई, उखालिदिनु जरैबाट पापीहरूको अन्याय, न्याय चाहिँ दिनु हाम्रो शहीदहरूको सबलाई।
यो देश नेपाल भविष्य कतातिर जाने हो, त्यो खाडी जाने युवाहरू घाम न त पानी भो।
पानी भयो।
यो कोट लाउने बोसहरू कस्तो खालको प्राणी हो, यो चोरहरूको बोली बिग्दा सपना खरानी भो।
ओके, भोइस गयोतिर। या मैले might be I will blur a lot of यहाँको क्लिपहरू है, because last time मलाई यसै पनि कम्युनिटी भाइलेसन भनेर मलाई चाहिँ आएको छ, रियल ओरिजिनल भिडियोमा नआइकन होइन। या सो त्यही हो, कपी स्ट्राइक हान्छ त्यो भयो नि। त्यसैले म ब्लर चाहिँ गर्छु होला कतिवटा क्लिप। सो आज यो रियाक्ट गरेको छु, अलिकति टाइम लिएरै अपलोड हान्छु होला यो म। बट या यो आउने दिनमै रियाक्ट गरेँ अब मैले है, त्यो ब्लरको कारण चाहिँ अलिकति मिलाउनु पर्ने जस्तो हुन्छ होला। But yeah, the song was freaking nice, fact कुराहरू छ भने सबैले कुरा थाहा छ। त्यही हो, देशको बारेमा गीत आउँदाखेरि पनि यसो सुन्ने दिने गर्नु, किनभने हाम्रै आवाज बोलिरहेको हो आर्टिस्टले भनेर सोचेर होइन। यस केटाहरूले ग्याङ्स्टर ट्र्याक राम्रो निकाल्छ, but this was a very good track होइन, मलाई चाहिँ राम्रो लाग्यो, भनेको कुराहरू फ्याक्ट्स हो है। सो त्यही हो, अब मेन कुरा चाहिँ योपालिको इलेक्सनमा let's be smart, आफ्नो घर परिवारलाई पनि अलिकति सम्झाउन खोजौँ। अब बुढा मान्छेहरूलाई बुझाउन अलिक गाह्रो पर्छ, तर अब जे हुन्छ हेरौँ होइन। त्यही भन्दै I'll see you guys again on the reaction. Till then, take care, bye. म देश रिलेटेड गीतहरू रेट गरेर बस्दिनँ है। सो त्यही भन्दै I'll see you guys again on the reaction.